नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। तिलगङ्गा एरियाबाट यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि चक्रपथ विस्तारको क्रममा यहाँ भएको गतिविधिहरू तपाईँलाई प्रत्यक्ष रूपमा देखाउनेछु। यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि म अहिले छु यो तिलगङ्गा, यो अगाडि देखिराख्नु भएको छ भने यो साइडमा एयरपोर्ट एरियाको बिचबाट यो दृश्य तपाईँलाई देखाइराखेको छु। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ यो काम सुरुवात भएको 2081 साल 12 महिना 7 गते सम्झौता गरेको थियो र सम्पन्न गरिसक्नुपर्ने मिति चाहिँ 2082 साल असार 25 गते चाहिँ यो सम्पन्न गरिसक्नुपर्ने थियो। तर यहाँ हामी देख्न सक्छौँ यहाँ काम सुरुवात पनि भएको छैन। तपाईँले देख्न सक्नुहुन्छ अगाडि यो तिलगङ्गा एरियामा चाहिँ केही काम भएको छ भने कुनै पनि कामको सुरुवात भएको छैन। यहाँ अवैधानिक घरहरू पनि भत्काएको छैन। तपाईँले देख्न सक्नुहुन्छ यो अगाडि जति पनि यो घरहरू देखिराख्नु भएको छ यो चाहिँ चक्रपथ रिंग रोडको क्रममा भत्काइने घरहरू हो। सम्झौता मिति अनुसार यो काम सकिसक्नु पर्ने थियो, तर तिनकुने गौशालाको यो काम हेर्दाखेरि 0.1% पनि भएको देखिँदैन। तसमा तपाईँले देखिराख्नु भएको यो चक्रपथ रिंग रोडको यो दृश्य हामी तपाईँलाई देखाइराख्दाखेरि तपाईँले देखिराख्नु भएको यो तिलगङ्गा एरियाको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। चक्रपथ रिंग रोड यो सेक्सन एनएच अन्तर्गत तिनकुने सिनामङ्गल गौशालासम्मको यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि अहिलेसम्म काम भएको यो अगाडि देखिराख्नु भएको यो दृश्य जति काम भएको छ यति मात्र काम भएको छ भनेपछि 0.01% पनि काम भएको छैन। यो जति यो दृश्य देखिराख्नु भएको छ यति मात्र काम भएको छ, तर ठेक्का सम्झौता अवधि सकिसकेको छ। तसमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ बोर्ड पनि टाँसिएको छ। बोर्डमा लेखेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग। यो चाहिँ मिन भवनबाट सडक विभागबाट चाहिँ यहाँ ठेक्का सम्झौता लागेको छ, जसमा तिनकुने सिनामङ्गल गौशाला सेक्सन एनएच लेखेको छ। यहाँ चाहिँ यो जति पनि काम हुनुपर्ने थियो यो चाहिँ गौशालाबाट तिनकुने सिनामङ्गल गौशालासम्म चाहिँ यहाँ काम हुनेछ। चक्रपथ रिंग रोडको विस्तारको क्रममा यहाँ जति काम हुनुपर्ने थियो त्यसको 0.01% पनि कामहरू भएको छैन। किनभने यो चाहिँ तिनकुने सिनामङ्गल गौशाला सेक्सन एनएच भनेर छुट्याइएको छ र केही मात्रामा तिलगङ्गामा मात्र कामहरू भएको छ। र यो एरिया तपाईँले देख्न सक्नुहुन्छ यहाँ जति पनि यो रुख पनि कटान भएको छैन र यो अवैधानिक संरचनाहरू पनि हटाइएको छैन भनेपछि यो काम कहिले सकिने हो? सम्झौता अवधि असारमा सकिसकेको छ। सम्झौता अवधि सम्पन्न गरिसक्नुपर्ने सम्झौता अवधि चाहिँ असार 25 गते चाहिँ सकिसक्नुपर्ने थियो, तर यहाँ 0.01% पनि काम भएको छैन भनेपछि यो काम के कारणले रोकिएको हो? यहाँ रुख काट्न पनि सकिएको छैन भनेपछि यहाँ यो काम चाहिँ के कारणले ढिलो भएको हो? सम्बन्धित निकायले पनि यो कामलाई समय अवधिभित्रै काम नसके तापनि चाँडोभन्दा चाँडो काम सक्नु पर्यो। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको चक्रपथ रिंग रोडको यो दृश्य हामी तपाईँलाई देखाइराख्दाखेरि अहिले म छु यो तिलगङ्गा एरियाबाट यो दृश्य तपाईँलाई देखाइराखेको छु। चक्रपथ रिंग रोड सर्भिस लेनसहित 8 लेनमा बनिराखेको छ भने म अहिले यो तिलगङ्गाबाट यहाँको दृश्य तपाईँलाई देखाइराख्दाखेरि हामी देख्न सक्छौँ कामहरू भइराखेको छ। यो ठाउँ तपाईँले देखिराख्नु भएको छ, यहाँबाट काम सुरु भएर तपाईँलाई जानकारी गराउन चाहन्छु। यो अगाडि पुल छ, यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यहाँ अगाडि पुल छ, यहाँसम्म चाहिँ कामहरू भएको छ। यो चाहिँ अहिले हिलाम्य अवस्थामा देखिन्छ। यो एयरपोर्टबाट देब्रे साइडमा मात्र काम भएको छ। तसमा हामी देख्न सक्छौँ यहाँ चाहिँ पिच गर्नको लागि तयारी अवस्थामा रहेको छ भने आवजात गर्न केही असहज भइराखेको छ। यो तिलगङ्गा जाने साइडतिरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सर्वसाधारणहरू हिँड्नको लागि निकै कठिनाइ भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ बाटो एकदमै हिलामे छ। तस्बिर तपाईँले देख्न सक्नुहुन्छ 6,45,57,225 रुपियाँको काम तपाईँलाई देखाइराखेको छु।
यो जति तपाईँले दृश्य देखिराख्नु भएको छ, अहिलेसम्म 6,45,57,525 रुपियाँको काम तपाईँलाई देखाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ। तिनकुने सिनामङ्गल गौशालामा चक्रपथ विस्तारको क्रममा भएको कामको यो दृश्य तपाईँलाई देखाइराखेको छु। यहाँ अरू कुनै पनि काम भएको छैन, किनभने सम्झौता अवधि सकिसकेको छ, ठेक्का सम्झौता अवधि सकिसकेको छ र काम भएको दृश्य तपाईँलाई र ठेक्का सम्झौता अवधि सकिसकेको छ र काम भएको यो दृश्य तपाईँलाई देखाइरहँदाखेरि यति मात्र काम भएको छ भनेपछि योभन्दा लाजमर्दो काम कहाँ होला? तसमा यो चक्रपथ रिंगरोडको यो दृश्य तपाईँलाई देखाइराख्दाखेरि तिनकुने सिनामङ्गल गौशालाको यो दृश्य देखाइराख्दाखेरि सम्झौता अवधि सकिसकेको छ, तर कुनै पनि ठाउँमा काम भएको हामी देख्न सक्दैनौँ। कुनै पनि क्षेत्रमा, कुनै पनि एरियामा काम भएको छैन।